नमस्ते सम्पूर्ण दर्शकहरूलाई, आज म तपाईहरुलाई जेमिनाई नोटबुक एलएम प्रयोग गरेर आफूले चाहे अनुसारको पिपिटी पावर प्वाइन्ट प्रेजेन्टेसन तयार गर्ने तरिका वा विधि चाहिँ म सिकाउन गइरहेको छु। अब म तपाईहरुलाई स्क्रिनतिर ध्यान खिच्न चाहन्छु। सबभन्दा पहिले तपाईको ल्यापटप या मोबाइलमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले पढाउने विषय कुन हो त्यो विषय चाहिँ लुमा एजुकेसन टाइप गरेर लुमा एजुकेसन प्लेटफर्मबाट त्यसलाई डाउनलोड गर्नुहोस्। जस्तो उदाहरणको लागि म विज्ञान विषयलाई लिन सक्छु मैले, जस्तो कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजी विषयको चाहिँ पाठहरू यहाँ अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा छ। मैले यहाँ चाहिँ यो वैज्ञानिक अध्ययन अन्तर्गत मौरी है, यो मौरीको चाहिँ के गरेँ त भन्दा मैले यसलाई डाउनलोड गरेँ है। यो चाहिँ मैले डाउनलोड गर्छु र डाउनलोड गरिसकेपछि म अब च्याट जिपिटीमा चाहिँ जान्छु। यसलाई मैले क्लोज गरेँ लुमालाई चाहिँ। अब म च्याट जिपिटीमा जान्छु र च्याट जिपिटीमा मैले अब प्रम्प्ट चाहिँ तयार गरिदेऊ भनेर मैले भन्छु। अब यहाँ एउटा प्रम्प्ट मैले तयार गरेको छु। Create a effective prompt for making PowerPoint presentation PPT with detailed proper table, diagram and figures है भनेको छु मैले। Based on subject and subject matters NotebookLM भनेर मैले यो कपी पेस्ट गर्छु। म तपाईहरुलाई पनि यो इनबक्समा चाहिँ राखिदिन्छु। र अब मैले च्याट जिपिटी ओपन गरिसकेपछि त्यसमा मैले कपी गरेँ र मैले यसलाई अब सेन्ड प्रम्प्ट चाहिँ गर्छु। यो सेन्ड अब यसले चाहिँ मास्टर प्रम्प्ट, सब्जेक्ट, क्लास हैन, युनिट, च्याप्टर, त्यसपछि सब्जेक्ट म्याटर है, करिकुलम सोर्स, अनि यो सबै चाहिँ के गरिसकेको छ त भन्दा यसले तयार गरिसकेको छ। यसमा 15 भनेको छ। अब यसलाई चाहिँ 1 to 15 सम्म मात्र बनाउने भएको हुनाले स्लाइड्स है, स्लाइड्स भनेर भनौँ। टिचिङ ड्युरेसन 45 मिनट 50 मिनट भनौँ, मिनट है, 50 मिनट्स 50 मिनट भनौँ, 50 मिनट है, यो भयो। त्यही अनुसार चाहिँ यसले चाहिँ प्रम्प्ट तयार गरिदिएको छ। अब यो प्रम्प्टलाई यहाँ चाहिँ दिएको छ, कपी डाउनलोड पनि गर्न सकिन्छ, कपी पनि कपी गरेँ मैले। र अब म एलएम नोटबुक चाहिँ खोल्छु। एलएम नोटबुक टाइप गरेर जेमिनाई नोटबुक तपाईँले खोल्न सक्नुहुन्छ र यो लगइन गरिसकेपछि ट्राई जेमिनाई नोटबुक भन्नेमा चाहिँ क्लिक गर्नुहोला। र अब यहाँ थुप्रै चाहिँ तयार गरिएका छन्। यहाँ मैले प्लस आइकनमा जाने, यहाँ सेटिङ गर्न थोरै चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँ नयाँ हो भने यो आउटपुट ल्याङ्ग्वेजमा चाहिँ कुन भाषामा, अङ्ग्रेजी भाषा वा नेपाली है, यो डाउन एरोमा क्लिक गरेर नेपाली भाषामा हो भने नेपाली भाषा चाहिँ सिलेक्ट गर्नुहोला, अङ्ग्रेजी हो भने अङ्ग्रेजी चाहिँ सिलेक्ट गर्नुहोला र सेभ गर्नुहोला। मैले नेपाली सेभ गरेँ र यति गरिसकेपछि अब तपाईँको पावर प्वाइन्ट प्रेजेन्टेसन नेपाली भाषामा चाहिँ आउनेछ। र मैले क्रिएट न्यूमा जान्छु, प्लस आइकनमा क्लिक गरेर। अब मैले स्रोत, अब सोर्स चाहिँ एड गर्छु। यता एड सोर्स भन्नेको छ, एड प्लस आइकनमा गएर म सोर्स चाहिँ एड गर्छु र यो मैले अपलोड फाइल, किनभने यहाँ मैले डाउनलोड गरेको छु, यो डाउनलोड गरेको विज्ञानको कक्षा 10 को साइन्स विषयको हो। र तपाईले एड सोर्स गर्दा वेबसाइटबाट, त्यस्तै गरेर गुगल ड्राइभबाट, त्यसै गरेर टेक्स्ट हैन तयार गरेको छ भने नोट, तपाईको नोटबाट पनि तयार गर्न सकिन्छ। अब यसले चाहिँ शैक्षिक सामग्रीको मौरीको शारीरिक बनावट, तिनीहरूको सामाजिक संरचना, यहाँ चाहिँ यो च्याट बक्स हो। यो च्याट बक्समा तपाईले यससँग सम्बन्धित जिज्ञासाहरू यहाँबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, च्याट गरेर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धित रेफरेन्स यहाँ हामीले दिइसकेपछि अब हामीलाई चाहिएको स्लाइड हैन, स्लाइड चाहिएको हामीले यो स्लाइड स्टुडियो यहाँ थुप्रै चाहिँ फिचरहरू दिएको छ। अडियो पोडकास्ट तयार गर्न सकिन्छ, भिडियो तयार गर्न सकिन्छ, रिपोर्ट कार्ड तयार गर्न सकिन्छ, क्विज तयार गर्न सकिन्छ, अनि डाटा टेबल पनि तयार गर्न सकिन्छ, इन्फोग्राफिक्स तयार गर्न सकिन्छ, फ्ल्यास कार्डहरू, त्यस्तै माइन्ड म्याप गर्न सकिन्छ भने पावर प्वाइन्ट स्लाइड पनि तयार गर्न सकिन्छ। त्यस कारणले हामीले अब यो स्लाइड डिकमा चाहिँ गएर यो राइट साइडतिर एरो जुन छ यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि डिटेल डिक भनेको छ। अब यसमा हामीले चाहिँ यो describe the slide deck you want to create भनेको छ, यो हामीले त्यसमा चाहिँ जानुपर्ने हुन्छ। हामीले यहाँबाट कपी गरौँ, च्याट जिपिटीमा चाहिँ तयार गरेको प्रम्प्टलाई यहाँ चाहिँ मैले सिलेक्ट गरेँ है त। सिलेक्ट गरिसकेपछि अब मैले जेनेरेट चाहिँ गर्छु। अब जेनेरेट बटनमा चाहिँ ओके गरिसकेपछि त्यो जेनेरेट हुन सुरु भइरहेको छ र यो जेनेरेट हुनको लागि यो नेटमा चाहिँ भर पर्छ। फाइनली पिपिटी तयार भइसकेको छ, हामीले यहाँ देख्न सक्छौँ। गोल्डन हाइभ फ्रेमवर्क भनेको छ। यसको टाइटल चाहिँ नेपालीमै आएको छ। यदि हामीले टाइटल यहाँ दिएको भए है नेपालीमै आउँथ्यो, तर हामीले टाइटल चाहिँ अङ्ग्रेजीमै नदिएको कारणले गर्दाखेरि गोल्डन हाइभ फ्रेमवर्क भन्ने चाहिँ अङ्ग्रेजीमा आएको छ। अब यसलाई डाउनलोड गर्नको लागि साइडमा भएको थ्री डटलाई चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि डाउनलोड पिडिएफ, डकुमेन्ट पिडिएफ अथवा डाउनलोड पावर प्वाइन्ट पिपिटी टिएक्स हैन, हामीले यो पावर पोइन्टमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस् र केही सेकेन्डपछि यो चाहिँ डाउनलोड हुँदैछ, डाउनलोड भइसकेको छ र डाउनलोड भइसकेपछि मैले अब यसलाई क्लोज गर्छु र म पिपिटीलाई चाहिँ म यसलाई ओपन गर्छु। यो डाउनलोड भइसकेको छ र मैले यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि यस प्रकारको चाहिँ बनिसकेको छ। इनेबल एडिटिङ गर्नुपर्ने हुन्छ। यहाँ इनेबल एडिटिङ गरेँ मैले र यसले 15वटा चाहिँ स्लाइडहरू चाहिँ तयार गरिदिएको छ। र अब यो 15वटा विषय विज्ञान तथा प्रविधि कक्षा 10 एकाइ 3 मौरी हर्निबी, मुख्य विषयवस्तु मौरीको प्रकार, जीवनचक्र र उपयोगिता, शिक्षक विद्यालयको नाम, अब यो चाहिँ स्कुल नेम र शिक्षकको नेम चाहिँ नराखेको कारणले गर्दाखेरि यो चाहिँ आफैले यहाँ राख्न मिल्छ है त। र अब यसमा चाहिँ सिकाइ उद्देश्यहरू सहित चाहिँ राखेको छ यसले। त्यसपछि परिचय छ है, त्यसपछि अनि यसको मुख्य परिभाषाहरू चाहिँ राखिएको छ दोस्रो स्लाइडमा। तेस्रो स्लाइडमा मौरी कस्तो जीव हो भनेर चाहिँ त्यसको बारेमा चाहिँ घटना अध्ययन गरिएको छ, मुख्य परिभाषाहरू है। त्यसै गरिकन अनि मौरीको बाहिरी बनावट है, क्रमिक रूपमा चाहिँ के दिएको छ त भन्दा एकदमै स्पेसियल तरिकाले हामीले भनेअनुसारको चाहिँ के गरेको छ, डिटेल रूपमा चाहिँ मौरीको जीवन चक्रलाई मजाले चाहिँ तयार गरिदिएको छ। र अब यसलाई चाहिँ हाम्रो यहाँ स्लाइडहरूमा हेर्ने हो भने यसको नोटबुक एलएमको चाहिँ वाटरमार्क चाहिँ आउँछ। यो हटाउनको लागि म तपाईँहरूलाई एउटा तरिका सिकाउँछु। मैले यसलाई क्लोज गरेँ र क्लोज गरिसकेपछि ओपन गरिसकेपछि यहाँ नोटबुक एलएम वाटरमार्क भनेर चाहिँ रिमुभर, नोटबुक एलएम वाटरमार्क रिमुभर भनेर चाहिँ टाइप गर्नुहोला र पहिलो लिङ्कमा चाहिँ है, पहिलो लिङ्क चाहिँ के गर्नुहोला त भन्दा फ्री नोटबुक एलएम भन्ने छ, त्यसलाई क्लिक गर्नुहोला। र यहाँ चाहिँ पाँच प्रकारको चाहिँ यसमा चाहिँ हटाउन मिल्छ। भिडियो, त्यस गरेर पिडिएफ, पिपिटिएक्स र इन्फोग्राफिक, त्यस्तै जेमिनाई वाटरमार्क रिमुभर, जेमिनाईको पनि वाटरमार्क रिमुभर यसमा चाहिँ गर्न मिल्छ। र मैले पिपिटिएक्स रिमुभर गरेँ र त्यसपछि सिलेक्ट पिपिटी फाइल म ब्राउज गरेर गोल्डन हाई फ्रेमवर्क भनेर चाहिँ ओपन गर्छु र यो अपलोड भइसकेको छ। म सेभ रिमुभ वाटरमार्क भनेर चाहिँ भन्छु र यो प्रोसेसिङ भइरहेको छ र डाउनलोड क्लिन पिपिटिएक्स भनेर उतिखेर चाहिँ सेकेन्डमा चाहिँ हुन्छ र यो सेकेन्डमा चाहिँ डाउनलोड पनि भइसक्यो। म अब यसलाई क्लोज गर्छु र क्लोज गरिसकेपछि फेरि म चाहिँ डाउनलोडमा गएँ र डाउनलोडमा गइसकेपछि अब क्लिन गोल्डन हाई फ्रेमवर्क भनेर चाहिँ यो डाउनलोड भइसकेको छ र मैले यसलाई ओपन गरेँ र ओपन गरिसकेपछि तपाईँको फेरि इनेबल एडिटिङ गर्छु र अब तपाईँको एब्सोल्युटली तपाईँको नोटबुक एलएमको वाटरमार्क चाहिँ सबै रिप्लेस भइसकेको छ। र अब त्यसको सट्टामा चाहिँ तपाईँले अर्को आफ्नै प्रकारको चाहिँ वाटरमार्क चाहिँ दिन सक्नुहुन्छ र यसलाई अल कन्ट्रोल ए गरेर त्यसपछि ट्रान्जिसन अथवा डिजाइन पनि फरक फरक डिजाइन चाहिँ दिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। यसमा चाहिँ डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ अनि विशेष गरी ट्रान्जिसनहरू यसमा कस्तो प्रकारको दिने भनेर मैले फ्लिप टाइपको दिन्छु है, अथवा फ्लिप तपाईँले जुन मनपर्छ, मैले क्युबिक प्रायः मनपर्छ, म क्युबिकको चाहिँ सबै दिएँ र त्यसपछि कन्ट्रोल ए गरेँ फेरि मैले अनि एनिमेसन दिन्छु। मैले एनिमेसन दिनको लागि एक एक दिनुपर्ने हुन्छ है, सबै कन्ट्रोल ए गरेर एकैचोटि चाहिँ मिल्दैन है, त्यसरी ट्रान्जिसन दिन मिल्दैन, एनिमेसन दिन मिल्दैन, तर ट्रान्जिसन दिन मिल्छ है। यिनीहरूलाई चाहिँ एक एक गरेर कस्तो टाइपको चाहिँ दिने तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ आफैले। प्रत्येकलाई चाहिँ यसरी मजाले चाहिँ सेलेक्ट गरेर है यो चाहिँ दिन सक्नुहुन्छ। र यसरी पावर पोइन्टलाई तपाईँले जस्तै F5 म गर्छु र सुरुबाट चाहिँ यसरी चाहिँ पावर पोइन्ट तयार भएर चाहिँ आउँछ। यस तरिकाले तपाईँहरूले आफूले चाहे अनुसारको जेमिनाई नोटबुक एलएममा चाहिँ पावर पोइन्ट तयार गरेर क्लासमा तपाईँले प्रेजेन्टेसन गर्दै विद्यार्थीलाई पढाइमा सहजीकरण गर्न सक्नुहुन्छ। हस्, यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। शुभ दिन।